Hello engineers, in this lesson we are going to learn about the flooring and finishing work in building and its estimation with rate analysis. हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि 38 mm thick PCC flooring screening भन्छ, स्क्रिडिङ पनिङ भनेर हामीले गर्छौँ र के गर्छौँ त भन्दाखेरि टाइल्सहरू पनि हाल्छौँ। अब हाम्रो के गर्छौँ त भन्दाखेरि हामीले डिपिसी गर्ने बेला चाहिँ के गर्छौँ त भन्दाखेरि पहिला हामीले सोलिङ गऱ्यौँ, पिसिसी गऱ्यौँ, त्यो पछि हामीले के गर्छ त भन्दाखेरि एउटा राम्रो फिनिसिङ दिन स्क्रिडिङ पनिङहरू गर्छौँ। अब के हो त भन्दाखेरि यो भनेको जस्तै हामीले के गरेका छौँ भन्दाखेरि ग्राउन्ड फ्लोरमा, अब हामीले जस्तै ग्राउन्ड फ्लोर हेर्ने हो भने एकचोटि हामी नक्सा हेरौँ के छ त भन्दाखेरि हाम्रो ग्राउन्ड फ्लोर कहाँ छ त, यहाँ ग्राउन्ड फ्लोर छ भने हामीले अब के हेर्नु पर्यो त भन्दा यो ग्राउन्ड फ्लोरमा चाहिँ स्क्रिनिङ गर्नु पर्यो क्या। अब यसमा स्क्रिनिङ कसरी गर्ने भने जस्तै मैले के गर्छु त भन्दाखेरि हामीले यसको एरिया निकाल्न पर्यो, कति एरियामा स्क्रिनिङ गर्ने त भन्दाखेरि मैले एए इन्टर गरेँ। जस्तै मैले कहाँबाट सुरु गर्छु, मैले यहाँबाट सुरु गर्छु, यहाँबाट सुरु गर्छु। हामीले स्क्रिनिङ यसमा किनभने यसमा किन ल्याएँ भने जस्तै हामीले स्क्रिनिङ त के गर्नु पर्यो त, यो ढोका मुनि पनि हामीले स्क्रिनिङ त गर्नुपर्छ नि, ढोका मुनि नि स्क्रिनिङ गर्नुपर्छ भने चाहिँ मैले के गर्छु त यसरी ल अब के गर्छु त भन्दाखेरि यहाँबाट सिधै म कहाँ जान्छु, यहाँ जान्छु। भनेको हामीले कोलुममा त स्क्रिनिङ गर्न परेन होइन, हामीले गर्न पर्ने भनेको कहाँ हो त भन्दाखेरि फ्लोर एरियामा हो क्या। त्यही भएर म के गर्छु, यहाँ क्लिक गर्छु र यहाँ क्लिक गरेर के गर्छु, इन्टर गर्छु। भनेपछि हाम्रो कति देखायो त भन्दाखेरि 17,156 स्क्वायर इन्च भनेको 119.14 स्क्वायर फुट होइन, 119 पोइन्ट कति देखायो त यहाँ 119.14 देखायो। भनेको म यसलाई चाहिँ यो भ्यालुलाई चाहिँ म के गर्छु त भन्दाखेरि सेभ गर्छु है त। जस्तै मैले कति लेखेँ भने एक सय कति लेखेँ त 119 पोइन्ट कति त 119 पोइन्ट कति आयो त भन्दाखेरि 14 आएको थियो होइन हाम्रो 14। भनेपछि म के गर्छु त 119.14 को भ्यालु लेखेँ। अब हामीले यसै गरी कहाँ के गर्नु पर्यो त भन्दाखेरि यसै गरी यसको भ्यालु पनि लेख्नु पर्यो अर्को फ्लोरको के। हामी अहिले के गर्छौँ त भन्दाखेरि अब स्क्रिनिङ गर्दाखेरि हामीले कोठामा मात्र गर्छौँ अथवा कुनै पनि हलमा गर्छौँ, हामीले टोइलेटमा गर्दैनौँ किनभने हामीले टोइलेटमा टाइल राख्छौँ न त। चाहिँ टाइल राख्ने भएपछि हामीले टाइलको हिसाब चाहिँ छुट्टै गर्छौँ है त। जस्तै मैले के गरेँ भने अब तपाईँहरूले एए गरेर चाहिँ यसरी नै मेजर गर्न सक्नुहुन्छ है त। जस्तै यसमा पनि एए गर्नु पऱ्यो, मेजर गर्नु पऱ्यो। यसमा एए गर्दै गर्दा कसरी गर्नु पऱ्यो, मैले एए गरेँ, इन्टर गरेँ, म कहाँबाट काम सुरु गर्छु, यहाँबाट काम सुरु गर्छु। हामीले यहाँ ढोका राखेका छौँ भने स्क्रिनिङ त ढोका मुनि नै हुन्छ नि, भनेपछि हामीले के गर्नु पर्यो त ढोका मुनि पनि स्क्रिनिङ गर्नु पऱ्यो। भनेपछि यसरी म काम गर्दै जान्छु कि यो गाह्रो चाहिँ छैन, हामीले गर्न चाहिँ बुझ्नु पऱ्यो त। मैले यसरी के गर्दै जान्छु त यहाँ स्क्रिनिङ गर्दै जान्छु। यसै गरी के गरेँ मैले यहाँ आएँ र के गर्छु त भन्दाखेरि यहाँ जान्छु, यहाँ जान्छु। चाहिँ मैले इन्टर गरेँ भने कति आयो त हाम्रो एरिया भन्दाखेरि 120.13 आयो होइन, 120 भनेको 119 चाहिँ आयो। अब के गर्नु पऱ्यो, यहाँ एउटा स्क्रिनिङ गर्नु पऱ्यो, यहाँ स्क्रिनिङ गर्नु पऱ्यो, यहाँ स्क्रिनिङ गर्नु पऱ्यो र यहाँ पनि स्क्रिनिङ गर्नु पऱ्यो। यो खासमा के हो त भन्दाखेरि यो स्टेप हो नि, यसमा अहिले गर्नु परेन है। भनेको के रहेछ 1 2 3 4 रहेछ। मैले अहिले के गरिदिएँ सजिलोको लागि भने मैले के गरिदिएँ त 120 लेखिदिएँ है त। 120 इन्टु कति गरिदिएँ त भन्दाखेरि 4 गरिदिएँ, भनेको 120 इन्टु 4 भनेको 480 के आयो त स्क्वायर फुट आयो। म के गर्छु त भन्दाखेरि ग्राउन्ड फ्लोरमा हाम्रो कति आयो त भन्दाखेरि 480 आयो, इन्टर गरेँ। अब मेन इन्ट्री स्टेप भन्छ। अब हाम्रो इन्ट्री स्टेप कतिवटा छ त, इन्ट्री स्टेप भनेको 1 2 3 4वटा छ, 1 2 3 इन्ट्री स्टेप भनेको 3वटा छ, 1 2 3। भनेपछि चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ गएर के गर्छु त इन्ट्री स्टेप के गर्छु, मैले यसलाई के गर्छु त राइट क्लिक गर्छु, यहाँ जान्छु, एड गर्छु, किनभने हाम्रो त 3वटा छ नि त। म फेरि के गर्छु एड गर्छु। भनेपछि के छ, म यसलाई कन्ट्रोल सी गरेँ, यहाँ कन्ट्रोल भी गरेँ र यहाँ कन्ट्रोल भी गरेँ। अब यो मेन इन्ट्री स्टेप सुरुमा त के छ हाम्रो मेन इन्ट्री स्टेप 1, त्यसै गरी अर्को के हुने भयो 2 हुने भयो, अर्को 2 हुने भयो र अर्को के हुने भयो त भन्दाखेरि स्टेप्स के हुने भयो त 3 हुने भयो है त। यसरी के हुने भयो 3वटा स्टेप छ। अब हाम्रो के छ त भन्दाखेरि मैले यसलाई के गरिदिएँ त भन्दाखेरि 1 गरिदिएँ। अब हामीलाई के छ भन्दाखेरि यसरी डाइमेन्सन राखिराख्नु पर्दैन, यसको पनि हामी के निकालिदिउँ त एरिया निकालिदिउँ। भनेको स्टेप 1 को एरिया कसरी निकाल्ने, मैले एए इन्टर गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, भनेको के हो त यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ र मैले यहाँ क्लिक गरेर इन्टर गरेँ भने यसको एरिया कति आउँछ त भन्दाखेरि 7.08 आयो। भनेपछि म यहाँ के लेख्छु त 7.08 गर्छु, इन्टर गर्छु। त्यसै गरी म के गर्छु त भन्दाखेरि फेरि के गर्छु इन्ट्री स्टेप 2 को एरिया भनेको यसको एरिया निकाल्छु। त्यसै गरी यसको एरिया यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, यसरी के गर्छु त एरिया निकालेर इन्टर गर्छु। भनेको कति आयो त भन्दाखेरि यसको एरिया 5.70 स्क्वायर फुट आयो, भनेको 5.70 मैले इन्टर गरेँ। त्यसै गरी के गर्छु त भन्दाखेरि यसको पनि निकाल्छु। जस्तै यसको पनि, किनभने हामीले यहाँ पनि के गर्नुपर्छ त भन्दाखेरि यहाँ पनि स्क्रिनिङ एन्ड गर्नु पनिङ गर्नुपर्छ। भनिसकेपछि म के गर्छु इन्टर गर्छु, 8.75 आयो। भनेपछि के गर्नु पर्यो त यहाँ 8.75 गर्नु पर्यो। अब डिडक्सन अफ कोलुम भन्छ। अब हामीले डिडक्सन अफ कोलुम गरिराख्नु पर्यो त? परेन नि। किन परेन भन्दाखेरि हामीले कोलुम त जोडेकै छैन के, तिनीहरू भित्रभित्रै एरिया निकालेछौँ भनेपछि हामीले डिडक्सन अफ कोलुम गरिराख्नु परेन। मैले यसलाई के गरिदिन्छु त भन्दाखेरि राइट क्लिक गरेर के गरिदिन्छु त यसलाई डिलिट गरिदिन्छु, किनभने हामीलाई कोलुम डिडक्सन गर्नै परेन कि हैन। अब यसको सम भने के हुन्छ त भन्दाखेरि यो भनेको यता आउने भयो, यो इक्वल्स टु कति हुने भयो त भन्दाखेरि यहाँ मैले गरेँ इन्टर गरेँ, इक्वल्स टु के गरेँ त भन्दाखेरि इक्वल्स टु के गरेँ यहाँ क्लिक गरेँ इन्टर गरेँ र के गरेँ त भन्दाखेरि इक्वल्स टु के गरेँ यहाँ क्लिक गरेँ इन्टर गरेँ। हाम्रो टोटल कति आयो त भन्दाखेरि यसको सम भनेको कति आयो त भन्दाखेरि 46.59 स्क्वायर मिटर आयो। अब हामीले स्क्रिनिङ जतिमा गर्छौँ पनिङ पनि त्यतिमै गर्ने हो क्या। त्यही भएर म के गरिदिन्छु त सिधै भन्दाखेरि यहाँबाट म सिधै के गरिदिन्छु यसरी कन्ट्रोल सी गरिदिन्छु, कपी गरिदिन्छु र यहाँ गएर के गरिदिन्छु त भन्दाखेरि राइट क्लिक गर्छु, इन्सर्ट कपिड सेल गरिदिन्छु, कपिड भयो। भनेपछि हामीलाई के चाहिएन त, हामीलाई यति चाहिएन नि, भनेपछि यसलाई राइट क्लिक गरिदिन्छु र के गरिदिन्छु त डिलिट गरिदिन्छु। भनेपछि हाम्रो के आयो त भन्दाखेरि यसरी के आउने भयो त हाम्रो पनिङको पनि हुने भयो। भनेपछि स्क्रिनिङ गरिसकेपछि पनिङलाई छुट्टै केही हिसाब गरिराख्नु नै परेन कि है। अब त्यसै गरी के छ भन्दाखेरि पनिङ पछि हाम्रो मेन कुरो के छ भने टाइलको कुरा आउँछ। अब हामीले अहिले के गरेका थिएनौँ त भन्दाखेरि चारवटा कोठामा गरेका थियौँ, तर यो टोइलेटमा चाहिँ टाइलको कुरै गरेका थिएनौँ क्या है। टोइलेटमा के गरेका थिएनौँ त टाइलको कुरै गरेका थिएनौँ, तर यहाँ त टाइल हुन्छ नि, यसको सर्फेसमा पनि टाइल हुन्छ, वालमा पनि टाइल हुन्छ। अब हामीले यसमा के बुझ्न पर्यो भने यहाँ टाइल हेर्ने हो भने के छ भने टाइल एउटा फ्लोरमा हुन्छ, एउटा वाल 9 इन्चीको वाल होला, एउटा वाल कति छ त हाम्रो भन्दाखेरि 4 इन्चीको वाल पनि होला हैन, 4 इन्चीको वाल पनि छ। भनेको के हो भने जस्तै टाइल फ्लोरमा हामीले यहाँ हेरौँ, जस्तै के छ भने फ्लोरमा टाइल गर्दाखेरि कति हुन्छ त, कति एरियामा गर्ने भन्ने कुरो हुन्छ। भनेपछि यसको सिधै एरिया गरिदिए नि, क्लिक गरिदिए नि भयो। जस्तै मैले यसको के लिइदिन्छु त भन्दाखेरि एरिया लिन्छु है त। मैले ए गरेँ, कति एरिया लिन्छु त, हामीले कहाँ कहाँ टाइल हाल्ने हो त्यहीँ त्यहीँ एरिया लिन्छ। यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, हामीले कहाँ कहाँ टाइल हाल्ने हो फ्लोरमा त्यहीँ त्यहीँ है त। यहाँ क्लिक गर्छु र म यहाँ गएर क्लिक गर्छु, अथवा मैले यसरी घुमाउन नि मिल्यो, मैले डोर मुनि टाइल हाल्छु भन्न नि पाइयो। मैले के गर्छु त थोरै बढीको इन्टर गरिदिन्छु। भनेको के आयो त भन्दाखेरि 25.92 स्क्वायर फुटमा चाहिँ हामीले कति लिन्छौँ त एरिया लिन्छौँ, भनेको 25.992 स्क्वायर फुट। यो भनेको के हो त भन्दाखेरि यो भनेको त एरिया हो, यो भनेको एरिया 25.92 यति एरियामा लेख्यौँ। अब टोइलेट 9 के भन्छ, 9 इन्च वाल भन्छ, 9 इन्च हो, एउटा 9 इन्च वाल छ हैन। अब 9 इन्च वालमा हामीले के गर्नु पर्छ, अर्को 4 इन्च वाल छ। अब हाम्रो यहाँ के छ त भन्दाखेरि यो भनेको 9 इन्चीको वाल भयो, यो भनेको के भयो त 9 इन्चीको के भयो त वाल भयो। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि 9 इन्चीको वाल भनेपछि यसको लेन्थ नाप्नु पर्यो। जस्तै मैले के गर्छु, यसको त एरिया निकाल्ने हो नि त, भनेको यसको लेन्थ कति छ त, जस्तै मैले DLI enter गरेँ, कति छ त 9 इन्चीको वालको लेन्थ यहाँ र यहाँ एउटा छ 46 इन्ची। त्यसै गरी के छ त यहाँ र यहाँ र यहाँ कति छ त भन्दाखेरि 46 इन्ची। अब तपाईँलाई मोर एकुरेट निकाल्नु छ भने के हुन्छ भन्दा यो दुईटाको डाइमेन्सन लिन नि पाइन्छ कि, यसको डाइमेन्सन लिने र यसको डाइमेन्सन लिने। अब यो 1 इन्ची पनि छैन, त्यही भएर मैले 3 इन्ची रहेछ भनेपछि लिइदिउँ है त। यसको 2 इन्ची रहेछ भनेको के हो त 46 प्लस 76 प्लस 2 प्लस 3 गर्नु पर्यो है। 46 प्लस 76 प्लस 2 प्लस के गर्नु पर्यो 3 भनेको 127 रहेछ क्या। अब मैले के गर्नु पर्यो त भन्दाखेरि टोइलेट यसमा गर्दा जाँदाखेरि 127 इन्चेस हो मेरो, म यसलाई केमा लैजान्छु त भन्दाखेरि फुटमा लैजान्छु। डिभाइड बाई 12 गरेँ, इन्टर गरेँ, भनेको 10.58 आयो। कति आयो त 10.58 आयो। यो भनेको लेन्थ होला। अब हामीले कति फुटसम्म हाल्ने त भनेको 6 फुटसम्म के गरौँ त टाइल हालिदिउँ, 6 फुटसम्म टाइल हाल्ने, त्योभन्दा माथि टाइल नहालौँ भनेपछि अहिले छोड्न मिल्यो के। त्यसै गरी हाम्रो 4 इन्चीको के छ त भन्दाखेरि टोइलेटमा 4 इन्चीको वाल पनि छ। 4 इन्चको वाल कतिको छ भन्दाखेरि मैले के गरेँ त डाइमेन्सन लिएँ, यहाँ पनि हामीले टाइल हाल्न पर्यो 75 रहेछ। त्यसै गरी यहाँ पनि हामीले के गर्नु पर्यो त टाइल हाल्न पर्यो 18 रहेछ। भनेपछि म के गर्छु त 75 प्लस 18 गर्छु, डिभाइड बाई कति गर्छु त 12 गर्छु, भनेको 7.75सम्म चाहिँ हामीले के गर्नु पर्यो त टाइल हाल्न पर्यो। 7 पोइन्ट मैले 75 इन्टर गरेँ, 6 फुटसम्म हामीले के गर्छौँ टाइल हाल्छौँ। अब डिडक्सनको कुरा छ, अब मैले डिडक्सन त जोडेकै छैन भने चाहिँ डिडक्सन हाले गरिराख्नु पर्यो त परेन। तर केमा परेन त भन्दाखेरि हामीले यो डोरमा डिडक्सन गरिराख्नु परेन, किनभने डोरको हाइट त यसै 6 फुट हुन्छ भने चाहिँ त्यो माथि टाइलै छैन। तर यहाँ के को डिडक्सन हुनसक्छ कहिलेकाहीँ भने यहाँ भेन्टिलेसन राखेको छ भने भेन्टिलेसनको डिडक्सन हुनसक्छ। तर तपाईँले त्यो कुरा चाहिँ याद गर्नु पर्यो। अहिले हामीले यो केसमा डिडक्सन गरिराख्नु पर्दैन। मैले राइट क्लिक गरेँ, यसलाई डिलिट गरिदिएँ है त। भनेपछि यसरी के आयो त भन्दाखेरि हाम्रो फ्लोरिङ एन्ड फिनिसिङ हो, यसरी गर्न सकिन्छ। अब यसको रेट एनालाइसिस भनेको केही पनि गाह्रो छैन।
12.5 एमएम बाक्लो सिमेन्ट बालुवा भन्छ। अब सिलिङ बाहेक अन्यन्त्र प्लास्टर गर्ने भन्छ। भनेको के हो त भन्दाखेरि स्क्रिनिङ एन्ड कुरा चाहिँ यहाँ आयो क्या। हामीले जुन अहिले जे गरिरहेछौँ स्क्रिनिङ एन्ड पनिङको कुरा कहाँ आउने रहेछ त भन्दाखेरि यहाँ आउने रहेछ क्या है। रेट एनालाइसिसमा भनेको सिलिङ बाहेक अन्यन्त्र प्लास्टर गर्ने भनेर हामीलाई यो केमा पाइन्छ त भन्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि यो नर्म्स हेर्ने हो भने कतिमा जान पाइन्छ त भन्दाखेरि आईमा जानुभयो भने भेटिन्छ क्या यो नर्म्स। जस्तै जिएच हामी आईमा जाउँ है त एकचोटि, के रहेछ त भन्दाखेरि जस्तै आईमा के भने प्लास्टर र टिपकारीको काम भन्छ होइन, टिपकारी भनेको प्लास्टरको कुरा त यहाँ आउने रहेछ नि। भने यहीँ के दिए त भन्दाखेरि जस्तै हामीले कहाँ हेरेका छौँ त भन्दाखेरि यहाँ 12.5 मिलिमिटर बाक्लो सिमेन्ट बालुवा प्लास्टरको काम भन्छ। यो भनेको हामीले पनिङमा आउने हो क्या होइन, यो भनेको पनिङ एन्ड स्क्रिनिङमा आउने हो। भनेको 1.4 हामीले लिएका छौँ भागमा, भनेको के रहेछ सिपालु र ज्यामी चाहिने रहेछ। अनि त्यसै गरी के चाहिने रहेछ सिमेन्ट र बालुवा चाहिने रहेछ। हामीले त्यही गरेका छौँ कि सिपालुलाई हामीले राखेका छौँ 1210, ज्यामीलाई राखेका छौँ 885, सिमेन्टलाई कति पर्छ हामीले 12,000 निकालेछौँ। त्यसै गरी छ त बालुवालाई भनेको 2000 घनमिटर होइन। यो यही कुराहरू चाहिँ के हो त भन्दाखेरि रिपिट भइरहने हो क्या। यसरी कति आउने भयो त भन्दाखेरि 737.64 रुपियाँको त यो त खासमा के छ 100 वर्ग मिटर भनेको छ। अब यो 100 वर्ग मिटर कहाँ त यहाँ 100 वर्ग मिटर लिएको छ सबै, हामीले त्यही भएर 100 वर्ग मिटर हिसाब गऱ्यौँ। अब यहाँ हेर्ने हो भने के छ त भन्दाखेरि 437.64 कति रहेछ प्लास्टरिङ, यहाँ के भन्छ 12.5 सिमेन्ट एन्ड प्लास्टर भन्छ प्लास्टरिङको लागि। यसै गरी के छ त भन्दा प्लास्टरिङ सिलिङ र के हुन्छ त भन्दाखेरि पनिङको कुरा पनि यहीँबाट आउँछ है त। तपाईँले यो कुरा चाहिँ के गर्नु पर्यो त याद गर्नु चाहिँ यसरी आउने भयो त रेट एनालाइसिस, अरू केही पनि छैन। This much for this video, thank you for watching.